Bye bye guys, Bye bye गर्नु न।
Bye bye.
Hello guys, welcome to my YouTube channel. के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ साउन 15, खिर खाने दिन, त्यही भएर आज चाहिँ म खिर पकाउँदैछु। सबैजनाले हेर्नु होला। म भने अहिले घरमा एक्लै छु, उहाँ ड्युटी जानुभएको छ, आएपछि उहाँसँग पनि भिडियो गराउनेछु।
म भने दुध झिकेर दुध तताउनपट्टि लागेँ। दुध चाहिँ अघि नै ल्याएर राखिदिनु भएको रहेछ।
So let's go.
अनि त्यसपछि म चाहिँ दुध तताउन लाग्दैछु। मेरो हातमा अघि नै काटेको थियो, त्यो भएर दुख्यो त्यो खोल्दा चाहिँ। अनि त्यसपछि मैले दुध तताउनको लागि दिउरी रेडी गरिसकेकी छु। ग्यास रेगुलेटर चाहिँ अफ रहेछ, त्यही भएर किन निभ्यो भन्ने सोचेको त रेगुलेटर अफ भएर पो रहेछ। त्यसपछि चाहिँ मैले यहाँ दुध तताउन लागेँ। दुध दिउरीमा खनाएँ। दुधलाई चाहिँ राम्रोसँग तताउँदैछु मैले। चलाई चलाई एकदम उमाल्ने हो भने पछि छिटो हुन्छ अनि सजिलो पनि हुन्छ। तताउँदै गएँ, तर मोबाइलमा भिडियो बनाउने चक्करमा दुध चाहिँ झन्डै उम्लेको नि। उम्लेको भए त खिर कसले पाक्थ्यो होला। उम्लियो उम्लियो उम्लियो। अनि ग्यास चाहिँ कम गरिदिएँ र मात्रै बच्यो। बार बार उम्लिन उम्लिन खोजेको थियो। अनि मैले खिर पकाउनको लागि कुकरमा घिउ राखेँ। पहिला नै चामल हल्का भुटेको खिर चाहिँ एकदम मनपर्छ मलाई, त्यसैले घिउ राखेँ। अनि त्यसपछि चामल पनि रेडी गरेँ। अब चामललाई एकैछिन भुट्छु, त्यसपछि बल्ल दुध राख्छु। कुकर तातिसकेको थियो, मैले त्यसैमा चामल राखेँ। अनि चामललाई चाहिँ भुट्दै गएँ, घरि ग्यास सानो घरि ठुलो गरी गरी चामल रातो हुँदासम्म चाहिँ मैले चलाउँदै पकाएकी छु घिउमा।
उफ, के साह्रो गर्मी हो।
अनि उहाँ चाहिँ ठ्याक्कै बेल बजाउनु भयो।
यो खिर पाक्ने भएन, तर म आफै पाक्ने भएँ, यति धेरै गर्मी।
अनि बेल खोलेर आएर म पनि त्यहाँ केही थाहा नै नपाइकन बसेँ। बल्ल फ्यान खोलेँ, यता ग्यास निभाउँछ भनेर चाहिँ मैले बन्द गरेको थिएँ। अनि अब उहाँ आउनुभयो। के हेर्नुभयो त्यसरी चाहिँ?
के छ त खबर? पसिना किन? पकाएर मरिहिन्छु। के खानु अहिले कुन के भयो?
अनि मेरो चाहिँ त्यहाँ हात काटेको थियो अघि गिलासमा त, त्यो सिसाको गिलासले। अनि त्यही कुरा चाहिँ मैले उहाँलाई सुनाउँदै थिएँ। माथिबाट झिकेँ गिलास, अनि धुँदाखेरि त्यो सायद घामले तातेको थियो होला, अनि चिसो पानी राख्दा फ्याट्टै फुटिहाल्यो। त्यसपछि काट्यो भनेको थिएँ। अनि उहाँले हेर्न जानुभयो गिलास। अनि त्यसपछि फेरि मैले चाहिँ यता आऊ, तिमी किन अर्कै देखिछौ भन्नुभएको थियो। मैले यताउति हेर्नु न, कतै केही देख्नुहुन्छ कि हेर्नुहुन्छ कि भने, क्यामेरा लगाएको चाहिँ उहाँलाई थाहा नै थिएन। त्यसपछि यहाँ हेर्नु त भने त बल्ल हाँस्नुभयो।
गाइस, हाम्रो खिर चाहिँ रेडी भइसकेको छ। हेलो गाइस, फाइनली हामीले चाहिँ खिर पकाएर खान लागिसकेका छौँ। कस्तो लागिरहेछ? कस्तो भएछ?
मिठो रहेछ, मिठो।
मिठो छ? मिठो भएछ?
डराउने मान्छे जनताले यति देखाइनु भयो, तर म बन्द गर भन्नुभयो, तर मैले बन्द गर्दिनँ।
मलाई त लाल लान्छ भाइ।
के हुन्छ अरे?
लाल लान्छ। नाका।
कहाँ अरे?
मम्मीलाई फोन गराउनु।
मम्मीलाई फोन गरिहेर्नु। अघि गरेको बोल्दा बोल्दै लाइन गयो। मिठो। Bye bye guys.
Bye.
Bye bye गर्नु न। फर्स्ट टाइम मेरो भ्लगमा उहाँलाई पनि ल्याएकी छु। ल, के भन्न चाहनुहुन्छ मेरा युट्युबर साथीहरूलाई? ल भन्नु।
ल, धेरै लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
Thank you so much. Bye bye.